जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समय अनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यस राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु शिरमा, केतु सप्तम भावमा, शनि कर्मस्थानमा र बृहस्पति व्यय भावमा गोचर गर्नेछन्। यो वर्ष धनको स्थिति राम्रो रहनेछ, सम्पत्तिको लाभको योग पनि राम्रो रहनेछ, ऋणबाट मुक्ति मिल्नेछ अथवा ऋण तिर्दै जान सक्नुहुनेछ। आर्थिक लाभका लागि बृहस्पतिको मन्त्र जप गर्नु, बृहस्पतिको पूजा आराधना गर्नु शुभ हुनेछ। तर प्रेमी प्रेमिकाको जीवनमा केही चुनौती देखिनेछ अथवा प्रेम सम्बन्धमा केही उतार चढाव आउन सक्ने देखिन्छ। स्वास्थ्यमा केही सानातिना समस्या आउने सम्भावना पनि छ। तपाईँले आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनु आवश्यक छ र खानपिनमा पनि तपाईँले ध्यान दिनु आवश्यक छ। आर्थिक दृष्टिले उन्नतिको वर्ष देखिन्छ, तर शनि, बृहस्पति, राहु र केतु प्रतिकूल रहनाले हानि, दुःख, कष्ट, शारीरिक पीडा र शत्रुहरू बढ्ने खालको योग पनि यो वर्ष रहनेछ। अनावश्यक झमेलामा फस्नुपर्ने भएकाले उक्त ग्रहको जप, पाठ आदि शान्ति कर्म गर्नु राम्रो हुने देखिन्छ। माघपछि भने सबै समस्या हल हुने, आकस्मिक लाभ हुने र अधुरा कामहरू पुरा हुने जस्ता शुभ फल मिल्नेछ। शिक्षा क्षेत्र भने तपाईँको यो वर्ष केही कमजोर रहने देखिन्छ। तपाईँलाई सन्तान सुख भन्ने यो वर्ष मिल्नेछ। नोकरीमा लागेका व्यक्तिहरूको लागि मान प्रतिष्ठा बढ्ने योग देखिन्छ। पशु व्यवसाय र वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। वर्षको अन्त्यतिर परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्, साथै पछि लाभ हुने र नयाँ व्यवसायको आरम्भ हुनेछ। यो वर्ष आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना लाभदायक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 9, शुभ रङ रातो र शुभ बार मङ्गलबार र बिहिबार रहनेछन् भने शुभ दिशा पूर्व रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्य गर्नुअघि अथवा कुनै यात्रामा निस्किनु अगाडि तपाईँले आफ्नो इष्टदेव भगवान श्री गणेशको स्मरण गर्नु वा पूजा आराधना गर्नु शुभ हुन्छ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्यफल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2019 सालको हार्दिक मङ्गलमय शुभकामनामा भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।